सामाजिक अभियान्ता सन्दिप लामा मेरो अगाडि हुनुहुन्छ। उहाँ समाजमा भएका विभिन्न प्रकारको घटनाक्रमहरूलाई पनि प्रत्येक दिन नजिकबाट निहालेर प्रखर गर्ने व्यक्ति पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई धरानको मेयर हर्क साम्पाङ कस्तो लाग्छ नि?
एकदमै राम्रो। उहाँ चाहिँ नि देशको विकास गर्नलाई धेरै कटिबद्ध हुनुहुन्छ। एकजना उहाँ चाहिँ पहिलाको भन्दा अहिलेको अवस्थामा एउटा नेता हुनुहुन्छ। उहाँले चाहिँ यति बेला धेरै धेरै विकास गर्नुभएको छ। धरानमा उहाँले गर्नुभएको विकास धेरै सराहनीय छ। उहाँले चाहिँ नि एउटा अभियान चलाउनु भएको छ, हैन? त्यस्तो प्रकारको अभियानले गर्दाखेरि आज जनश्रमदान अभियानले गर्दाखेरि आज देशको जनताहरू धेरै खुसी हुनुहुन्छ। र अहिले राजनीतिक दलका नेताहरूले भन्दा पनि उहाँले चाहिँ धेरै राम्रो राम्रो कार्यहरू गरेर देखाउनु भएको छ। मलाई खुसी लाग्छ यो विषयमा।
उहाँलाई समय समयमा राजनीतिक दलका स्थानीय जनप्रतिनिधिहरूले सताइरहेका छन् नि, त्यसमा तपाईँलाई केही भन्नु छ?
एकदमै आपत्ति छ मेरो, किनभने आफू पनि नगर्ने, हर्क साम्पाङजीलाई काम गर्न पनि नदिने। यो त उहाँहरूले चाहिँ एउटा राजनैतिक प्रतिशोध साधेर जसरी अहिले चाहिँ नि यो थुनिराख्नु भएको स्वतन्त्रका अध्यक्ष रवि लामिछानेज्यूलाई चाहिँ एउटा प्रतिशोध, राजनीतिक प्रतिशोध साधेर उहाँलाई चाहिँ थुन्नु भएको छ। त्यसरी नै हर्क साम्पाङले गरेको कार्यलाई पनि उहाँहरूले देखि नसहेर हामीभन्दा अगाडि बढ्छ, हामीभन्दा अब हामीलाई जित्छ, हामीलाई चाहिँ अब यो ठाउँमा चाहिँ हाम्रो फिल्डहरू हराउँछ भनेर राजनीतिक दलका झोले झ्याम्टीहरूले चाहिँ नि उहाँलाई लखाट्नको निम्ति यो चाहिँ उहाँहरूले यसरी काम गर्न नदिएको हो र उहाँले गरेको कार्यलाई पनि बिचबिचमा अवरोध पुर्याउँदै र उहाँलाई चाहिँ नि बाधा अवरोधहरू हाल्दै विभिन्न लान्छनाहरू लगाउँदै उहाँलाई चाहिँ नि त्यहाँ टिक्न नदिनु खोजेको हो। यसमा मेरो राजनीतिक दल तथा दलका साथीहरू तथा सम्पूर्ण अवरोध पुर्याउने व्यक्तित्वहरूमाथि मेरो धेरै आपत्ति छ।
मेयर साहबले त धरानको सर्दु खोलामा खोलाको ढुङ्गाभन्दा पनि धेरै विभिन्न प्रकारको रमाइलो गरेर बस्ने ठाउँ बस्ने भौतिक संरचनाहरू बनाउनु भएको रहेछ। यस भनाइमा तपाईँलाई यो कसरी सम्भव भयो जस्तो लाग्छ?
यो त उहाँको एउटा उच्च मनोबल हैन, अनि उहाँले गर्नुभएको फर्स्टदेखि नै गर्नुभएको कार्यलाई चाहिँ एकदमै सराहनीय काम गरेर जानुभयो हैन। जनताको समाजको काममा चाहिँ उहाँ लागि पर्नुभयो। राजनीतिक दलका झोले झ्याम्टेहरूले जस्तो चाहिँ नि उहाँले त्यहाँनिर चाहिँ काम गर्दै जाँदाखेरि कुनै पनि भ्रष्टाचारहरू गर्नु भएन हैन। त्यसै गरेर चाहिँ नि उहाँले जनताको मन जित्नुभयो र भ्रष्टाचारतिर उहाँ लाग्नु भएन, समाजसेवाको काममा लाग्नुभयो। त्यसैले उहाँले चाहिँ नि यो कार्य गर्नलाई सफल हुनुभयो। आगामी दिनमा पनि उहाँले पक्कै पनि धरानमा चाहिँ चुनावमा 84मा चुनावमा आउँदाखेरि उहाँले पक्कै पनि जित्नुहुनेछ र यसरी नै उहाँले यो अहिले चाहिँ धरानको सर्दु खोलामा भएको विभिन्न बनाउनु भएको विभिन्न संरचनाहरू चाहिँ तयारी गर्न सम्भव भयो।
यति बेलाको समयमा धरानका मेयर हर्क साम्पाङजीले राजनीतिक दलका नेताहरूलाई आफूले ढुङ्गा बोकेर धरानको विकास गर्दै विभिन्न प्रकारको छेड हेर्दै जिस्काइरहनु भएको छ नि। लाखौँ जनताहरूको जनप्रतिनिधि भएर यस्तो प्रकारको कार्यहरू गर्नु वा बोल्नु के हो, ठिक लाग्छ जस्तो लाग्छ त?
एकदमै ठिक छ, यो गर्नै पर्ने अवस्था हो। किनभने यसरी नै छेडछाड नहानी हैन, यसरी नै चाहिँ उहाँले एउटा सामाजिक कार्यहरू गरेर एउटा चाहिँ काम नदेखाई उहाँलाई हैन एउटा स्याम्पलहरू उदाहरणहरू काम गरेर नदेखाई यो अहिलेको झोले झ्याम्टे यी फटा बदमास चोर डाका र यो भ्रष्टाचारी यो लुटेराहरू चाहिँ कहिले पनि लाइनमा आउँदैन। तर यिनीहरूलाई हर्क साम्पाङले जति यस्तो कार्य गरेर देखाए तापनि यी चाहिँ यो झोले झ्याम्टे र यो गद्दार नेताहरूले कहिले पनि सुध्रेर काम गर्दैन। अहिले पनि गाउँका चाहिँ साधारण एउटा वडा सदस्य जस्तो व्यक्तित्व यस्तो फटा छ, बदमास छ, आफ्नो स्वार्थको निम्ति दुनियाँलाई चाहिँ थिचोमिचो गरेर कामहरू गरिरहेको छ। यहाँ कतिवटा उदाहरणहरू मेरै जीवनमा पनि घटिरहेको छ। यो कुनै समय म तपाईँलाई बताउने नै छु। तर पनि यसरी चाहिँ नि छेडछाड हान्दै र उहाँले चाहिँ नि एउटा उदाहरणीय कामहरू गर्दै चाहिँ देखायो भनेदेखि अलि सुध्रिन्छ कि भन्न खोजेको मात्र हुँ, तर सुध्रिनेवाला छैन। यिनीहरूलाई चाहिँ नि एकपल्ट 84मा डाँडै कटाउनुपर्छ। यो फटा गद्दार नेताहरू हो, यो
84मा धरानको मेयर हर्क साम्पाङज्यूले चुनाव हारेर दलका झोले नेताहरूले चुनाव जिते भने हर्क साम्पाङजीले जनश्रमदानको थिति बसालेको ठाउँलाई के यो थितिलाई दलका झोले नेताहरूले यथास्थितिमा नै टिकाउलान् त?
टिकाउँदैन, टिकाउनै सक्दैन। कसरी टिकाउँछ? यो चाहिँ नि राजनीतिक दलका झोले नेताहरू भनौँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अरू विभिन्न राजनीतिक दलका नेताहरू त पुरै भ्रष्टाचारमा गइहाल्छ। यिनीहरूले चाहिँ नि चुनाव जित्ने बित्तिकै भ्रष्टाचारमा जान्छ। भ्रष्टाचारमा जाने बित्तिकै नेपाली जनताहरूले पत्याउँदैन। नपत्याएपछि चाहिँ अब यिनीहरूलाई हटाउँछ त्यहाँबाट, हटाएपछि हटाउनु खोज्छ होइन, यिनीहरूले पत्याउँदै पत्याउँदैन। नपत्याएपछि यसलाई चाहिँ जनश्रमदान गर्नै जाँदैन यिनीहरूलाई। यिनीहरूले पनि प्रयास त गर्ला होइन, प्रयास त गर्ला यिनीहरूले, हामी पनि यस्तै काम गरौँ न त भनेर कपी गर्ला हर्क साम्पाङको, नकल गर्ला, नकल गरेर काम गर्नु खोज्ला, तर त्यहाँ जनताहरूले पत्याउँदैन। किनभने यिनीहरूले भ्रष्टाचार गर्छ, यिनीहरूले ढुङ्गामा भ्रष्टाचार गर्छ, यिनीहरूले माटोमा भ्रष्टाचार गर्छ, यिनीहरूले इँटामा भ्रष्टाचार गर्छ, यिनीहरूले सडकमा भ्रष्टाचार गर्छ, यिनीहरूले प्रत्येक धरानको विकास भनौँ देशको विकासको कार्यहरूमा भ्रष्टाचार गर्छ। गाउँको एउटा साधारण जाबो वडा अध्यक्ष जितेको व्यक्तिले अहिले एउटा सानो रोडको ठेक्का चाहिँ त्यसलाई दिन्छ, वडा अध्यक्ष भनौँ अथवा मेयरहरूले, त्यसले चाहिँ नि गाउँमा गएर काम गर्दै जान्छ, आफ्नो मान्छे लगाउँछ, त्यसले चाहिँ त्यहाँनिर भद्रगोल भ्रष्टाचार गरिरहेको हुन्छ। त्यहाँ 50 लाखको चाहिँ एउटा योजना वडा सदस्यले लियो भने उसले चाहिँ 25 लाखको काम गरेर 25 लाख चाहिँ झ्वाम पारेको हुन्छ। त्यहाँ वडा सदस्य र वडा अध्यक्ष लगायत त्यहाँ काम गर्ने चाहिँ कर्मचारी, ठेकेदार एवं व्यक्तिहरूको चाहिँ त्यहाँनिर के अरे मिलेमतो हुन्छ। त्यसैले गर्दाखेरि उनीहरूले भद्रगोल र भ्रष्टाचार गर्नु थालेपछि त्यहाँनिर चाहिँ नि श्रमदान गर्नु चाहिँ नेपाली जनताहरू कोही पनि जाँदैन। नगएपछि धरानको मेयर हर्क साम्पाङको चाहिँ नि नीति भनेकै जनश्रमदान हो। जनश्रमदान मार्फत उहाँलाई चाहिँ सारा जनताले पत्याएर चाहिँ अहिले यो कार्य भइरहेको छ। त्यसैले यस्तो कार्य अरूले गर्न सक्दैन। नसकेपछि यो धरानको हर्क साम्पाङले गरेको कार्यलाई यथास्थितिमा कुनै पनि आउँदो नेताहरू आयो भने, नेतागणहरू आयो भने, हर्क साम्पाङलाई हराएर नेतागणहरू आयो भने उनीहरूले यथास्थितिवादीमा टिकाउनै सक्दैन, म लेखेर दिन्छु।
अन्त्यमा मेरो मित्रता अनलाइन टिभीमा समय दिएर आफ्नो मनको भावनाहरू प्रकट गरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि तपाईँको मित्रता अनलाइन टिभीमा बोल्ने एउटा अवसर दिनुभएकोमा तपाईँ।